नमस्ते सम्पूर्ण साथीहरुमा नमस्ते नमस्कार। आज हामी यस भिडियोमा मोडल क्वेसन सेट 16 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस भिडियोमा शिक्षक सेवा आयोग प्रथम पत्र तयारी गर्ने सम्पूर्ण साथीहरूलाई स्वागत छ। र हामी खण्ड क, खण्ड ख, खण्ड ग, खण्ड घ गर्दै खण्ड ङ सम्म जम्मा 50 वटा प्रश्न यस भिडियोमा छलफल गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, प्रश्न नम्बर 1 मा के भनिएको छ? प्रश्न नम्बर 1 मा सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्छ? ल त, एक पटक हो कि दुई पटक हो कि तीन पटक हो कि चार पटक? सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो। बी is correct answer. दुई पटक है, वर्षमा दुई पटकसम्म लाग्न सक्छ। ल, प्रश्न नम्बर 2 मा भनिएको छ, कुन महासागर वर्षेनी 1 इन्चीको दरले फैलिँदै गइरहेको छ? ल त, कुन महासागर वर्षेनी 1 इन्चीको दरले फैलिँदै गइरहेको छ? प्रशान्त हो कि आन्ध्रा हो कि हिन्द हो कि कुमेरु हो? ल त, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer. यो आन्ध्र चाहिँ फैलिँदै गइरहेको छ, तर प्रशान्त वर्षेनी 1 इन्चीको दरले के घट्दै गइरहेको छ है, हो, कम भइरहेछ। ल, 3 नम्बरमा भनेको छ, प्रहरी र जेल नभएको देश कुन हो? न्युजिल्यान्ड हो कि इथियोपिया हो कि आइसल्यान्ड हो कि मास्को हो? ल त, यसको राइट एन्सर, प्रहरी र जेल नभएको देश कुन हो? न्युजिल्यान्ड हो, इथियोपिया अनि आइसल्यान्ड अनि मास्को। ल त, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो। Option number C is correct answer, Iceland. Iceland हो है, आइसल्यान्ड। ल, भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? उदयपुर हो कि सिन्धुली हो कि चितवन हो कि झापा हो? भित्री मधेसमा नपर्ने जिल्ला। भित्री मधेसमा कतिवटा जिल्ला पर्छन् साथीहरू? भित्री मधेसमा जम्मा 7वटा जिल्ला पर्छन् हो। कुन कुन पर्छ? त्यहाँतिर छ। भित्री मधेसमा उदयपुर पर्छ हो, सिन्धुली पर्छ, चितवन पर्छ, नवलपुर पर्छ, मकवानपुर पर्छ, दाङ पर्छ र सुर्खेत पर्छ। तर झापा पर्दैन है, झापा पर्दैन, झापा पर्दैन। ल, 5 नम्बरको प्रश्न, लामखुट्टे नपाइने देश फ्रान्स हो रे। लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? आइसल्यान्ड हो कि न्युजिल्यान्ड हो कि इथियोपिया हो कि मास्को हो? ल त, लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? 5 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको आइसल्यान्ड नै हो है। सर्प नपाइने देश पनि भनेको आइसल्यान्ड नै हो। ल, 6 नम्बरको प्रश्न रहेको छ, नेपालमा पहिलो प्रधानमन्त्री एवं पहिलो सैनिक जनरल को हुन्? पहिलो प्रधानमन्त्री र पहिलो सैनिक जेनरल को हुन्? जङ्गबहादुर राणा हो कि भीमसेन थापा हो कि भक्ति थापा हो कि रणबहादुर शाह हो? यसको राइट एन्सर कुन हुन्छ? नेपालका पहिलो प्रधानमन्त्री एवं पहिलो सैनिक जनरल को हुन्? यसको राइट एन्सर कुन हुन्छ? 6 नम्बरको। यसको राइट एन्सर भनेको option number B is correct answer हो, भीमसेन थापा है, भीमसेन थापा। ल, भीमसेन थापा। र 7 नम्बरको प्रश्न रहेको छ, लाइब्रेरी पर्वमा पोल खोल्ने व्यक्ति को थियो? लाइब्रेरी पर्वमा पोल खोल्ने व्यक्ति को थियो? रामचन्द्र अधिकारी थियो कि विजयराज पण्डित थियो कि लक्ष्मणराज थियो कि उत्तरध्वज खवास थियो? ल त, यसको राइट एन्सर कुन हुन्छ? लाइब्रेरी पर्वमा पोल खोल्ने व्यक्ति को थियो? 7 नम्बरको। यसको राइट एन्सर भनेको option number A is correct answer हो, रामचन्द्र अधिकारी थियो है, रामचन्द्र अधिकारी। अब कुन पर्वमा कसले पोल खोलेका हुन् भनेर केही थप जानकारी।
ल, नेपालको इतिहासमा विभिन्न घटना पर्वमा पोल खोल्ने व्यक्ति भनेको छ। प्रजा परिषद काण्डमा रामजी जोशी र मुरलीधर पण्डित थियो। भण्डारखाल पर्वमा विजयराज पण्डित थियो। 38 सालको पर्व उत्तरध्वज खवास थियो। अनि मकै पर्वमा रामहरि अधिकारी र भोजराज जोशी थियो। अनि प्रचण्ड गोर्खा पर्वमा को थियो? लक्ष्मण राज थियो। लक्ष्मण राज थियो भने लाइब्रेरी पर्वमा को थियो? रामचन्द्र अधिकारी थियो है, रामचन्द्र अधिकारी, सम्झिनु होला। ल, 8 नम्बरको प्रश्नमा रहेको छ, नेपालमा वैदेशिक रोजगार विभागको स्थापना कहिले भएको? नेपालमा वैदेशिक रोजगार विभागको स्थापना कहिले भएको? ए नम्बरमा रहेको छ विक्रमसम्म 2065 पुस 16 गते, अनि बी नम्बर विक्रमसम्म 2066 पुस 16 गते र 2067 पुस 16 गते र 2068 पुस 16 गते। यसको राइट एन्सर कुन हुन्छ ल त? नेपालमा वैदेशिक रोजगार विभागको स्थापना कहिले भएको थियो? 8 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number A correct answer हो, 2065 पुस 16 गते है, 2065 पुस 16 गते। त्यसै चालु गरेर 9 नम्बरको प्रश्न रहेको छ, रामसाई, गोलसाई र डम्बरसाई साउनेका प्रकार हुन्। कसको प्रकार हुन्? रामसाई, गोलसाई, डम्बरसाई कसको प्रकार हुन्? चियाको प्रकार हो कि अलैँचीको प्रकार हो कि गोलभेडाको प्रकार हो, रामतोरियाको प्रकार हो? ल त रामसाई हो, गोलसाई, डम्बरसाई। 9 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको रामसाई, गोलसाई र डम्बरसाई भनेको अलैँचीका प्रकार हुन् है, अलैँचीका प्रकार, अलैँचीका प्रकार। 10 नम्बरको प्रश्न, वायु शक्तिको प्रयोग गरी विद्युत उत्पादन गर्ने पहिलो देश कुन हो? भन्नु त यसको 10 नम्बरको प्रश्नको एन्सर, वायु शक्तिको प्रयोग गरी विद्युत उत्पादन गर्ने पहिलो देश कुन हो? जापान, मोनाको, बेलायत र डेनमार्क भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? वायु शक्तिको प्रयोग गरी विद्युत उत्पादन गर्ने पहिलो देश कुन हो? यसको राइट एन्सर भनेको option number D is correct answer हो, डेनमार्क। डेनमार्क हो है, डेनमार्क। ल 11 नम्बरको प्रश्न रहेको छ, सूर्यलाई हेर्न सकिने यन्त्र कुन हो? सूर्यलाई हेर्न सकिने यन्त्र कुन हो? हेलियोग्राफ हो कि टेलिस्कोप हो कि हेलियोस्कोप हो कि टेलिग्राफ? यसको राइट एन्सर कुन हुन्छ? सूर्यलाई हेर्न सकिने यन्त्र कुन हो? यसको राइट एन्सर हुन्छ 11 नम्बरको प्रश्न। यसको राइट एन्सर हुन्छ option number C is correct answer हो, हेलियोस्कोप है, हेलियोस्कोप। ल, झुटो पत्ता लगाउने यन्त्रको नाम के हो? झुटो कमेन्ट गर्नु होला है, झुटो हो, झुटो पत्ता लगाउने यन्त्रको नाम के हो? कमेन्ट गर्नु होला। 12 नम्बरको प्रश्न रहेको छ, कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न रोक्का लगाइएको छ? कति माइक्रोन भन्दा त 30 माइक्रोन हो कि 40 माइक्रोन हो कि 50 माइक्रोन हो कि 45 माइक्रोन हो कि 50 माइक्रोन? ल त 12 नम्बरको प्रश्न, कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न रोका लगाइएको छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, 30 माइक्रोन भन्दा। ल 13 नम्बरको प्रश्न रहेको छ, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझाउँछ? ल त प्राथमिक रङ भन्नाले रातो, निलो र हरियोलाई बुझाउँछ कि रातो, पहेँलो र हरियोलाई बुझाउँछ कि रातो, सेतो र हरियोलाई बुझाउँछ कि रातो, निलो र सेतोलाई बुझाउँछ? ल त यसको राइट एन्सर कुन हुन्छ? प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझाउँछ?
यसको राइट एन्सर कुन हुन्छ? 13 नम्बरको यसको राइट एन्सर भनेको प्राथमिक रङ भन्नाले रातो, निलो र हरियोलाई बुझाउँछ। ल है, ल 14 नम्बरको प्रश्न रहेको छ, सार्क बडापत्रमा कति धारा रहेका छन्? ल त 14 नम्बरको प्रश्न, सार्क बडापत्रमा कति धारा रहेका छन्? 8 धारा हो कि 9 धारा हो कि 10 धारा हो कि 11 धारा हो? यसको राइट एन्सर 14 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number B is correct answer हो, सी is correct answer, 10वटा है, 10वटा रहेको छ। 15 नम्बरको प्रश्न, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेका छन्? अन्त भन्नु त, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेका छन्? दक्षिण सुडानमा हो कि टोकियोमा हो कि जेनेभामा हो कि न्युयोर्कमा हो? दक्षिण सुडान, टोकियो, जेनेभा र न्युयोर्क। 15 नम्बरको प्रश्न है, यसको राइट एन्सर संयुक्त राष्ट्र सङ्घको यसको भनेको टोकियो। विश्वविद्यालय कहाँ रहेका छन्? टोकियोमा रहेका छन् है, टोकियोमा रहेका छन्। ल खण्ड ख शिक्षा सम्बन्धी अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला। ल यसबाट तपाईहरुले कतिवटा खण्ड कबाट कतिवटा मिलाउनु भयो यो पनि कमेन्ट गर्नु होला है। ल अनि 16 नम्बरको प्रश्न रहेको छ, शिक्षाको उद्देश्यका मुख्य कार्य के हो? शिक्षाको उद्देश्यका मुख्य कार्य के हो भनेको छ। देशमा शिक्षाको विस्तार गर्नु हो कि व्यक्तिको जीवन स्तरमा सुधार ल्याउनु हो कि समाजमा पछि परेकालाई मूलधारमा ल्याउनु हो कि व्यक्ति, समाज र राष्ट्रका लागि उपयुक्त जनशक्ति निर्माण गर्नु हो? यसको राइट एन्सर कुन हुन्छ? शिक्षाको उद्देश्यका मुख्य कार्य के हो? देशमा शिक्षाको विस्तार गर्नु, व्यक्तिको जीवन स्तरमा सुधार ल्याउनु, समाजमा पछि परेकालाई मूलधारमा ल्याउनु भनेको छ। र अप्सन नम्बर डीमा व्यक्ति, समाज र राष्ट्रका लागि उपयुक्त जनशक्ति निर्माण गर्नु। यसको राइट एन्सर कुन हुन्छ? यो पनि हुन्छ है, अप्सन नम्बर ए को पनि हुन्छ। शिक्षामा हेर्दै जानु है, देशमा शिक्षाको विस्तार गर्नु यो पनि हुन्छ होइन, व्यक्तिको जीवन स्तरमा सुधार ल्याउनु यो पनि हुन्छ हुनुलाई त, समाजमा पछि परेकालाई मूलधारमा ल्याउनु, तर सबैभन्दा उपयोगी भनेको व्यक्ति, समाज र राष्ट्रका लागि उपयुक्त जनशक्ति निर्माण गर्नु। Option number D is correct answer हुन्छ। 16 नम्बरको प्रश्नको लागि अप्सन नम्बर डी नै करेक्ट एन्सर हुन्छ है, सबैभन्दा उपयुक्त एन्सर। ल 17 नम्बरको प्रश्न रहेको छ, पहिलो शिक्षा ऐन कहिले जारी भयो? ल त भन्नुहोस् त, पहिलो शिक्षा ऐन कहिले जारी भयो? अप्सन नम्बर ए विक्रमसम्म 2016मा हो कि विक्रमसम्म 2017मा हो कि विक्रमसम्म 2018मा हो कि विक्रमसम्म 2019मा हो? पहिलो शिक्षा ऐन कहिले जारी भयो? अहिले शिक्षा ऐन कुन चलिरहेछ? 28 चलिरहेछ। अनि पहिलो शिक्षा ऐन कहिले जारी भएको थियो? 17 नम्बरको प्रश्न रहेको छ। यसको राइट एन्सर भनेको option number D is correct answer हो। अप्सन नम्बर डी, पहिलो शिक्षा ऐन विक्रमसम्म 2019मा जारी भएको थियो है, 19मा। ल 18 नम्बरको प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा महाशाखा रहेका छन्? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा महाशाखा रहेका छन्? 2वटा, 3वटा, 4वटा, 5वटा। ल त भन्नु त 18 नम्बरको प्रश्न, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा महाशाखा रहेका छन्? 2, 3, 4 र 5। यसको राइट एन्सर भनेको option number B is correct answer हो, 3वटा है, 3वटा। ल 19 नम्बरको प्रश्न रहेको छ, बाल विकासका विभिन्न अवस्थाहरूमध्ये सृजनात्मक उमेरको अवस्था कुन हो भनेको छ। सृजनात्मक है, सृजनात्मक। ल सृजनात्मक उमेर, बाल विकासका विभिन्न अवस्थाहरूमध्ये सृजनात्मक उमेरको अवस्था कुन हो? किशोर अवस्था हो कि पूर्व बाल्य अवस्था हो कि उत्तर बाल्य अवस्था हो कि यौवन अवस्था हो? ल त भन्नु त 19 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number C is correct answer हो। Option number C is correct answer, उत्तर बाल्य अवस्था है, सृजनात्मक उमेर भनेर उत्तर बाल्य अवस्थालाई चिनिन्छ। ल 20 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानमा वृद्धि भन्नाले लाई बुझाउँछ भनेको छ। मनोविज्ञानमा वृद्धि भन्नाले लाई बुझाउँछ, डरलाई बुझाउँछ, केलाई बुझाउँछ? अब हेर्दै जाउँ। बालकमा देखा पर्ने परिणात्मक परिवर्तन हो कि बालकमा देखा पर्ने गुणात्मक परिवर्तन हो कि बालकमा विकासको क्रममा आउने परिवर्तन हो कि बालकमा देखा पर्ने परिमाणात्मक र गुणात्मक परिवर्तन हो? यसको राइट एन्सर कुन हुन्छ हो? 20 नम्बरको प्रश्न, मनोविज्ञानमा वृद्धि भन्नाले केलाई बुझाउँछ? यसको राइट गुणात्मक त हुँदै होइन हो। विकासमा क्रममा आउने परिवर्तन सबैभन्दा उपयोगी भनेको यसको हुन्छ बालकमा देखा पर्ने परिणात्मक परिवर्तन। Option number A is correct answer हुन्छ है। 20 नम्बरको लागि option number A is correct answer हुन्छ। ल, 21 नम्बरको प्रश्न रहेको छ। 21 नम्बरको प्रश्न, एक अवस्थामा सिकेको सिकाइकोलाई हो, एक अवस्थामा सिकेको सिकाइलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नुलाई स्थानान्तरण भनिन्छ, यो भनाइ कसको हो ल भनेको छ। एक अवस्थामा सिकेको सिकाइलाई अर्को परिस्थितिमा प्रयोग गर्नु सक्नुलाई स्थानान्तरण भनिन्छ, यो भनाइ कसको हो? सोरेनसनको हो कि क्रो एन्ड क्रोको हो कि क्रोमब्याकको हो कि स्किनरको हो? ल त यसको राइट एन्सर भन्नु त। एक अवस्थामा सिकेको सिकाइलाई अर्को परिस्थितिमा प्रयोग गर्न सक्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हो, करेन्सनको हुन्छ है। 22 नम्बरको प्रश्न रहेको छ, अब्राहम मास्लोका अनुसार तलको मध्ये उच्चतम तहको अवस्था कुन हो भनेको छ। सबैभन्दा उच्चतम तहको अवस्था कुन हो ल त? अब्राहम मास्लोका अनुसार तलका मध्ये उच्चतम तहको अवस्था कुन हो भनेको छ। अप्सन नम्बर ए सुरक्षाका अवस्था हो कि सामाजिक हो कि आत्मसन्तुष्टि हो कि आत्मसम्मान हो ल त? यसको राइट एन्सर कुन हुन्छ? 22 नम्बरको यसको राइट एन्सर भनेको option number C is correct answer हो। Option number C is correct answer, आत्मसन्तुष्टिको अवस्था है। ल 23 नम्बरको प्रश्न रहेको छ, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने है। अब यसमा यो 23 नम्बरको प्रश्न बुझ्नु होला है। सम्बन्ध प्रत्यावर्तनमा सिद्धान्तमा स्वाभाविक उत्तेजना कुकुरलाई जबरजस्ती भनेको छ प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा के गरिन्छ भनेको छ। मुसो परेवाले आफै क्रियाकलापबाट स्वत प्रक्रिया देखाउँछ भनेको छ। र बी नम्बरमा सम्बलनका माध्यमबाट प्रतिक्रिया देखाउन लगाइन्छ भनेको छ। र सी नम्बरमा उत्तेजनामा जोड दिन्छ भनेको छ। र डी नम्बरमा खानामा जोड दिन्छ। यसको राइट एन्सर कुन हुन्छ? 23 नम्बरको सम्बन्ध प्रत्यावर्तनमा जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्ध प्रत्यावर्तनमा के गरिन्छ? मुसो परेवाले आफै क्रियाकलापबाट स्वतः प्रक्रिया देखाउँछ हो कि होइन? आफ्नै क्रियाकलाप गरेर स्वतः प्रतिक्रिया देखाउँछ। Option number A is correct answer हुन्छ। ल 24 नम्बरको प्रश्न रहेको छ। 24 नम्बरको प्रश्न, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ भनेको छ। अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ भनेको छ। अवधारणामा निर्माण गर्न नयाँ नयाँ तथा नयाँ सम्बन्धनको खोजी गर्न हो कि अवधारणा निर्माण तथा समस्या समाधान गर्न हो कि सहचार्य सम्बन्ध हो कि नयाँ सम्बन्धको खोजी गर्न हो ल त? अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? अवधारणा निर्माण गर्न तथा नयाँ सम्बन्धको खोजी गर्न हो कि अवधारणा निर्माण तथा समस्या समाधान गर्न हो कि सहचार्य सम्बन्ध हो कि नयाँ सम्बन्धको खोजी हो? 24 नम्बरको प्रश्न है।
यसको राइट एन्सर भनेको option number B is correct answer हो, अवधारणा निर्माण तथा समस्या समाधान गर्न हो। ल, option number B is correct answer. ल, 25 नम्बरको प्रश्न रहेको छ, आधारभूत कक्षा 1-3 को शिक्षामा एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्य घण्टा र वार्षिक कार्यघण्टा निर्धारण गरिएको छ भनेको छ। ल, 26 पाठ्यक्रम र 623 वार्षिक कार्यघण्टा भनेको छ। र बी नम्बरमा 26 पाठ्यक्रम र 832 वार्षिक कार्यघण्टा भनेको छ। र सी नम्बरमा 22 पाठ्यक्रम र 1024 वार्षिक कार्यघण्टा भनेको छ। र डी नम्बरमा 27 पाठ्यक्रम र 864 वार्षिक कार्यघण्टा। यसको राइट एन्सर कुन हुन्छ होला त? आधारभूत कक्षा 1-3 मा कति वार्षिक कार्यघण्टा र पाठ्यक्रम निर्धारण गरिएको छ? बी नम्बरको राइट एन्सर हुन्छ यसको हो, 26 पाठ्यक्रम र 832 वार्षिक कार्यघण्टा है। 25 नम्बरको प्रश्नको बी राइट एन्सर हुन्छ। ल, 26 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो भने गुरुकुल, मदरसा र गुम्बा दिइने शिक्षा हो कि व्यावसायिक शिक्षा हो कि औपचारिक शिक्षा हो कि दूर तथा खुल्ला शिक्षा हो? ल त 26 नम्बरको प्रश्न को राइट एन्सर कुन हुन्छ? विद्यालयमा आधारित यो तिनटै हो, तर गुरुकुल, मदरसा र गुम्बा शिक्षा होइन है। ल, 27 नम्बरको प्रश्न, तलका मध्ये दैनिक पाठ योजनाभित्र नपर्ने अङ्ग कुन हो भनेको छ। तलका मध्ये दैनिक पाठ योजनाभित्र नपर्ने अङ्ग कुन हो भनेको छ। उद्देश्य हो कि शिक्षण सिकाइ क्रियाकलाप हो कि परीक्षा हो कि मूल्याङ्कन हो? ल त भन्नु त, तलका मध्ये दैनिक पाठ योजनाभित्र नपर्ने अङ्ग कुन हो? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी is पर्दैन है, परीक्षा पर्दैन। यो उद्देश्य पनि पर्छ, शिक्षण सिकाइ क्रियाकलाप पनि पर्छ, मूल्याङ्कन पनि पर्छ, शिक्षण विधि पनि पर्छ, तर परीक्षा पर्दैन है। ल, 28 नम्बरको प्रश्न रहेको छ। 28 नम्बरको प्रश्न, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो भनेको छ। शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा तलको मध्ये कुन हो भनेको छ। शैक्षणिक उद्देश्य हो कि विषयवस्तु र पाठको प्रकृति, विद्यार्थीको रुचि र क्षमता र माथिका सबै। ल त भन्नु त 28 नम्बरको राइट एन्सर कुन हुन्छ? 28 नम्बरको राइट एन्सर शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा शैक्षणिक उद्देश्य पनि हो, विषयवस्तु र पाठको प्रकृति पनि हो, विद्यार्थीको रुचि र क्षमता पनि हो र माथिको सबै भयो है, माथिको सबै। ल 29 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीहरूमा लजाउने बानी हटाउन कस्तो शिक्षण विधि उपयुक्त हुन्छ भनेको छ। विद्यार्थीहरूमा लजाउने बानी हटाउन कस्तो शिक्षण विधि उपयुक्त हुन्छ भनेको छ। अप्सन नम्बर ए प्रवचन विधि हो कि, अप्सन नम्बर बी प्रश्न उत्तर विधि हो कि, अप्सन नम्बर सी प्रदर्शन विधि हो कि, अप्सन नम्बर डी माथिका सबै हुन्। ल त यसको राइट एन्सर कुन हुन्छ? विद्यार्थीहरूमा लजाउने बानी हटाउन कस्तो शिक्षण विधि उपयुक्त हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो। Option number B is correct answer, प्रश्न उत्तर विधि है, प्रश्न उत्तर विधि। ल 30 नम्बरको प्रश्न, कुनै सामग्रीमा भएको गुण वा विशेषताका आधारमा अधिकतमदेखि न्यूनतम क्रमिक वर्गीकरण गरी अङ्कन प्रदान गर्ने कार्यलाई मापनको कुन स्केल अन्तर्गत राख्न सकिन्छ भनेको छ। फेरि एकचोटि क्वेसन, कुनै सामग्रीमा भएको गुण वा विशेषताका आधारमा अधिकतमदेखि न्यूनतमसम्म क्रमिक वर्गीकरण गरी अङ्कन प्रदान गर्ने कार्यलाई मापनको कुन स्केल अन्तर्गत राख्न सकिन्छ भनेको छ। नामरूपी स्केल हो कि क्रमागत स्केल हो कि अन्तराल स्केल हो कि अनुपातिक स्केल हो? ल त 30 नम्बरको यसको राइट एन्सर भनेको क्रमागत स्केल है, क्रमागत स्केल। ल option number B is correct answer. ल 31 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहेकै अवस्थामा त्यसलाई सुधार गर्न निरन्तर रूपमा गरिने मूल्याङ्कन तलका मध्ये कुन हो भनेको छ। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहेकै अवस्थामा प्रयोग गर्न सकिने मूल्याङ्कन कुन हो? ल त निर्माणात्मक मूल्याङ्कन हो कि निर्णयात्मक मूल्याङ्कन हो कि निरन्तर मूल्याङ्कन हो कि औपचारिक मूल्याङ्कन हो? 31 नम्बरको प्रश्नको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो। Option number A is correct answer है। किनभने शिक्षण सिकाइ भइरहेकै अवस्थामा हामीले कुन मूल्याङ्कन प्रयोग गर्न सक्छौँ? निर्माणात्मक मूल्याङ्कन हो। र शैक्षिक सत्रको अन्त्यमा हुने मूल्याङ्कन कुन हो? शैक्षिक सत्रको अन्त्यमा हुने मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन। ल यसरी बुझ्नु होला। ल 32 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 संशोधन सहित अनुसार 50 देखि 60 भन्दा कम प्राप्त अङ्कको स्तरीकृत अङ्क कति हुन्छ भनेको छ। ल त कति हुन्छ 50 देखि 60 को? 32 नम्बरको प्रश्नको एन्सर। यसको राइट एन्सर हुन्छ option number A is correct answer हो। Option number A is correct answer. ल 33 नम्बरको प्रश्न रहेको, कक्षा 1 को कक्षा कोठा व्यवस्थापन अरू कक्षाको भन्दा किन महत्त्वपूर्ण मानिन्छ भनेको छ। कक्षा 1 को कक्षा कोठा व्यवस्थापन अरू कक्षाको भन्दा किन महत्त्वपूर्ण मानिन्छ भनेको छ। कलिला बालबालिकाको स्तर अनुसार शिक्षण गर्न हो कि हो, कक्षा दोहोर्याउने र अनुत्तीर्ण हुने दर घटाउनु हो कि बालबालिकाको मनोभावना शिक्षण सिकाइमा क्रियाकलाप गर्न हो कि हो, छिटो है, छिटो ल त छिटो धारणा बसाल्न हो कि ल त, अनि माथिका सबै हो। यसको राइट एन्सर कुन हुन्छ? 33 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको माथिका सबै है, माथिका सबै हुन्छ। कलिला बालबालिकाको स्तर अनुसार शिक्षण गर्न पनि हो, कक्षा दोहोर्याउने र अनुत्तीर्ण हुने दर घटाउनु पनि हो, बालबालिकाको मनोभावना छिटो बसाल्न हो, अनि शिक्षण सिकाइ क्रियाकलाप गर्न हो, अनि माथिका सबै भइ नै हाल्यो। ल 34 नम्बरको प्रश्न रहेको छ, नेपालमा कहिलेदेखि शिक्षक हुनका लागि तालिमको व्यवस्था अनिवार्य गरियो भनेको छ। शिक्षक हुनका लागि है, शिक्षक हुनका लागि कहिलेदेखि तालिमको व्यवस्था अनिवार्य गरियो? शिक्षक सेवा आयोग नियमावली 2057 पश्चात हो कि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को मध्यावधि मूल्याङ्कन पश्चात हो कि शिक्षा ऐन 2028 जारी भए पश्चात हो कि राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 हो? ल त पश्चात। ल यसको राइट एन्सर कुन हुन्छ? 34 नम्बरको प्रश्नको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को मध्यावधि मूल्याङ्कन पश्चात। ल यसको right answer option number B is. 35 को प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान चरणमा अपनाइने क्रम कुन हो? ल त कार्यमूलक अनुसन्धान चरणमा अपनाइने चरण कुन हो? ल चक्र कुन हो है, चक्र कुन हो? ल त PAOR power हो कि POAR हो कि PARO हो कि APOR हो? ल त यसको राइट एन्सर कुन हुन्छ? यो प्रश्न आइसकेको छ है, कुन सेटमा हो थाहा भएन, तर आइसकेको छ यो प्रश्न। ल यसको राइट एन्सर भनेको option number A is correct answer हो, पारो। ल पारो भनेर P भनेको प्लानिङ हो, A भनेको आर्ट्स, O भनेको अब्जर्भेसन र R भनेको के हो? रिफ्लेक्सन। ल यसरी सम्झिनु होला, PAOR power. ल यसबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? जम्मा 20 प्रश्नबाट तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला है। ल अब हामी खण्ड ग सूचना तथा सञ्चार प्रविधिमा छिर्छौँ। 36 नम्बरको प्रश्न भनेको छ कम्प्युटर ल्याटिन भाषाको कुन शब्दबाट आएको हो? कम्प्युटर ल्याटिन भाषाको कुन शब्दबाट आएको? कम्प्युटर शब्दबाट आएको हो कि कम्प्युटरु शब्दबाट आएको हो कि कम्प्युटरे शब्दबाट आएको हो कि कम्प्याटरबाट आएको? ल त यसको राइट एन्सर कुन हुन्छ? ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, कम्प्युटरे हुन्छ बाट आएको है, कम्प्युटरेबाट आएको। ल 37 नम्बरको प्रश्न रहेको छ, इनपुट युनिट कुन होइन भनेको छ। इनपुट डिभाइस कुन होइन? ल त युनिट डिभाइस कुन होइन? स्क्यानर होइन कि अप्टिकल मार्क रिडर हो कि वेब क्यामेरा हो कि आर्थमेटिक लजिक युनिट हो? ल त यसको राइट एन्सर कुन हुन्छ? इनपुट युनिट भनेको कुन होइन? आर्थमेटिक लजिक युनिट होइन है। हामीले ALU भन्छ नि, यो OMR हो। OMR भनेको यो अप्टिकल मार्क रिडर हो। अनि स्क्यानर भनेको तपाईहरुलाई थाहा छँदैछ, वेब क्यामेरा भनेको पनि थाहा छँदैछ तपाईहरुलाई हो। यसको कुन होइन भनेपछि आर्थमेटिक हो लजिक युनिट हो। Option number D is correct answer. ल 38 नम्बरको प्रश्न रहेको छ, टेलिभिजनको आविष्कार कहिले भएको? ल त भन्नु त, टेलिभिजनको आविष्कार कहिले भएको? अप्सन नम्बर ए सन् 2020, अप्सन नम्बर बी 2025 र अप्सन नम्बर सी 2035 र अप्सन नम्बर डी 2030। यसको राइट एन्सर कुन हुन्छ? 38 नम्बरको टेलिभिजनको आविष्कार कहिले भएको? टेलिभिजनको आविष्कार भनेको सन् 2025 मा भएको है। सरी साथीहरू, हामी कहाँ थियौँ? यसको भनेको 1920 हो कि 1925 हो कि 1935 हो कि 1930 हो? त यसको राइट एन्सर हुन्छ टेलिभिजनको आविष्कार भनेको कहिले भएको? 1900 है, 1925 मा भएको। कहिले? 1925 मा भएको। मिस्टेक भएको रहेछ, टाइपिङमा मिस्टेक भएको रहेछ, त्यसको लागि माफी चाहन्छु। ल 39 नम्बरको प्रश्न रहेको छ, तलको कुन साइबर अपराधमा पर्दैन भनेको छ है। तलको कुन साइबर अपराधमा पर्दैन भनेको छ। यसको राइट एन्सर भनेको कुन हुन्छ ल त? अप्सन नम्बर एमा भनेको डाटाको चोरी हो कि डाटा र प्रणाली बिगार्नु हो कि सुरक्षाका लागि एन्टिभाइरस राख्नु हो कि डकुमेन्टको नक्कल गर्नु हो? यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? यसको राइट एन्सर भनेको option number C is correct answer हो, सुरक्षाका लागि एन्टिभाइरस राख्नु हो। यो पर्दैन। बादबाँकी यो पनि डकुमेन्टको नक्कल गर्नु पनि हुन्छ साइबर अपराधभित्र, डाटाको चोरी त भइ नै हाल्यो, डाटा र प्रणाली बिगार्नु यो पनि साइबर अपराधभित्र पर्छ। ल 40 नम्बरको प्रश्न रहेको छ, नेपालमा इन्टरनेट प्रविधि सन् 1994 है, सन् 1994 सर्वप्रथम कसले प्रयोगमा ल्याएका हो थियो हो? नेपालमा इन्टरनेट प्रणालीको सन् तपाईहरुलाई यसबाट क्वेसन पनि सोधिन सक्छ, तपाईहरुलाई यसरी सम्झिनु होला। नेपालमा इन्टरनेट प्रविधि कहिलेदेखि सुरु भएको हो भनेपछि सन् 1994बाट, यो पनि सम्झिनु होला हैन। मा सर्वप्रथम कसले प्रयोगमा ल्याएको थियो? तपाईहरुलाई यसबाट दुईटा क्वेसन बन्यो हैन, यसरी सम्झिनु होला है। ल, ए नम्बरमा भनेको छ राष्ट्रिय वाणिज्य बैंक हो कि, बी नम्बरमा अर्थ मन्त्रालय हो कि, सी नम्बरमा मर्कटाइल कम्पनी हो कि, अप्सन नम्बर डीमा नेपाल राष्ट्र बैंक हो। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको के हुन्छ ल त भन्नु त? यसको राइट एन्सर भनेको option number C is correct, mercantile कम्पनीले गरेको है। ल अब खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियममा 41 नम्बरको प्रश्नमा भनेको छ नेपालको संविधान 2072 बमोजिम राज्यको नीतिहरू कतिवटा छन्? ल त भन्नु त, राज्यका नीतिहरू कतिवटा छन्? 41 अनुसार प्रश्न नम्बर 41 को नेपालको संविधान 2072 बमोजिम राज्यको नीतिहरू कतिवटा छन्? 9वटा, 10वटा, 11वटा, 12वटा। यसको राइट एन्सर कुन हुन्छ? 41 नम्बरको प्रश्नको राइट एन्सर। यसको राइट एन्सर भनेको option number D is correct answer हो, 12वटा जम्मा हुन्छ। 42 नम्बरको प्रश्न रहेको छ शिक्षा ऐन आठौं संशोधन अनुसार, शिक्षा ऐन आठौं संशोधन अनुसार कसैले आधारभूत विद्यालय खोल्न चाहेमा कहाँ निवेदन दिनुपर्छ भनेको छ। अप्सन नम्बर ए सम्बन्धित गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति भनेको छ। अप्सन नम्बर बी सम्बन्धित जिल्ला शिक्षा कार्यालय हो कि, अप्सन नम्बर सीमा सम्बन्धित जिल्ला शिक्षा समिति हो कि, अप्सन नम्बर डी सम्बन्धित क्षेत्रीय शिक्षा निर्देशनालय हो। ल त यसको राइट एन्सर कुन हुन्छ 42 नम्बरको? यसको राइट एन्सर भनेको शिक्षा ऐन आठौं संशोधन अनुसार कसैले आधारभूत विद्यालय खोल्न चाहेमा कहाँ निवेदन दिनुपर्छ? सम्बन्धित गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिमा है। ल आधारभूतसम्मको विद्यालय खोल्न। ल 43 नम्बरको प्रश्न रहेको छ विद्यालयमा शिक्षक पद रिक्त भएमा, विद्यालयमा शिक्षा पद रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले कति दिनभित्र सोको जानकारी जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्छ भनेको छ। अप्सन नम्बर ए 15 दिनभित्र हो कि, अप्सन नम्बर बी 7 दिनभित्र हो कि, अप्सन नम्बर सीमा 21 दिनभित्र हो कि हैन, अप्सन नम्बर डीमा 30 दिनभित्र। ल त यसको राइट एन्सर कुन हुन्छ? विद्यालयमा शिक्षक पद रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले कति दिनभित्र सोको जानकारी जिल्ला शिक्षा समिति कार्यालयमा पठाउनु पर्छ? 43 नम्बरको प्रश्नको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, 15 दिनभित्रमा है, 15 दिनभित्रमा। ल 44 नम्बरको प्रश्न रहेको छ शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति महिना अगावै सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ भनेको छ। परीक्षाको अगावै है, शिक्षक सेवा आयोगले निर्धारण पाठ्यक्रममा कुनै संशोधन गरेपछि कति समय अगावै सूचना प्रदान गर्नुपर्ने हुन्छ, प्रकाशन गर्नुपर्ने हुन्छ? 1 महिना अगावै हो कि, 2 महिना अगावै हो कि, 3 महिना अगावै हो कि, 4 महिना अगावै हो? ल त एबिसिडी कुन राइट एन्सर हुन्छ यसको? यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ हो, 3 महिना अगावै है, 3 महिना अगावै दिनुपर्ने हुन्छ। ल option number C is correct answer. ल 45 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको? ल त भन्नु त, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2073 6 को महिना 29 गते हो कि, अप्सन नम्बर बीमा 2074 6 को महिना 29 गते हो कि, अप्सन नम्बर बीमा 2074 9 को महिना 26 गते हो कि, विक्रमसम्म 2073 9 को महिना 26 गते हो। ल यसको राइट एन्सर कुन हुन्छ भन्नु त?
यसको राइट एन्सर भनेको option number B is correct answer हो। 2000 विक्रमसम्म 2074 6 को महिना 29 गते है। ल खण्ड ङ सामान्य ज्ञान हैन, सामान्य ज्ञान, सामान्य बौद्धिक परीक्षण। ल ल 46 नम्बरको प्रश्नमा भनेको छ बजारको सम्बन्ध मागसँग भए जस्तै, यसमा भनेको छ बजारको सम्बन्ध मागसँग भए जस्तै खेतीपातीको सम्बन्ध केसँग हुन्छ? मार्केटको सम्बन्ध केसँग हुन्छ? सेल्स हो, डिमान्डसँग हुन्छ भने खेतीपातीको सम्बन्ध के हुन्छ? खेतीपातीको सम्बन्ध केसँग? कृषकसँग हुन्छ कि उत्पादनसँग हुन्छ कि मनसुनसँग हुन्छ कि आपूर्तिसँग हुन्छ? त खेतीपातीको सम्बन्ध केसँग हुन्छ? मनसुनसँग हुन्छ है, मनसुनसँग हुन्छ, मनसुनसँग हुन्छ। ल 47 नम्बरको प्रश्न, तलको कुन समूहमा मिल्दैन भनेको छ? आलु, लसुन, अदुवा र केराउ। ल त तलको कुन समूहमा मिल्दैन? ल केराउको ठाउँमा गोलभेडा। अब भन्नु त राइट एन्सर कुन हुन्छ? केराउको ठाउँमा गोलभेडा है। यसको राइट एन्सर कुन हुन्छ? तलका मध्ये कुन? आलु पनि जमिनको मुनि नै फल्छ, लसुन पनि जमिनको मुनि नै फल्छ, अदुवा पनि जमिनकै मुनि पर्छ, तर केराउ र गोलभेडा भनेको जमिनको मुनि फल्दैन, माथि फल्छ हो, हाँगा डालामा फल्छ। ल 48 नम्बरको प्रश्न रहेको छ, एउटा टोकरीमा भएका 75वटा सन्तुला मध्ये हो 8% बिग्रेका, 8 हो है, 8% बिग्रेका छन् भने बिग्रेका सुन्तला कतिवटा छन् भनेको छ? 6वटा हो कि 10वटा हो कि 12वटा हो कि 15वटा हो? ल त भन्नु त। इङ्ग्लिस नेपाली भएको छ, सरी साथीहरू, त्यसको लागि माफी चाहन्छु हैन, टाइप गर्दाखेरि त्यस्तै भइहाल्छ। 75वटा सन्तुला मध्ये 8% बिग्रेका छन् भने बिग्रेका सन्तुला कतिवटा रहेका छन्? 6, 10, 12, 15। यसको राइट एन्सर कसरी निकाल्ने हो? 8% मल्टिप्लाई कति हो? 75 छ भनेपछि 8को मुनि 100 हुन्छ हो, 100 है, अनि मल्टिप्लाई 75। त हामी सिम्पल यो 75लाई 25ले काटेपछि 25 चौके कति हुन्छ? 100 हुन्छ। 25 तिरी कति? 75 हुन्छ हो। त अब हामीले 8 कान 8 हो, होइन 4 कान 4 कट्यो, 4 दुनी 8 भनेपछि 8 र 3लाई मल्टिप्लाई गरिदिएपछि कति हुन्छ? 6 हुन्छ। यसको राइट एन्सर भनेको 6वटा। यसरी बुझ्नु होला। ल 49 नम्बरको प्रश्न रहेको छ, 700 ग्राम पानीमा, ल 49 नम्बरको प्रश्न, 750 ग्राम पानीमा 250 ग्राम चिनी राखेर एउटा घोल बनाइएको छ। उक्त घोलमा भएको चिनी र पानीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। कति हुन्छ भनेको छ। 700 ग्राम पानी कति छ भनेको छ पानी। यसको राइट एन्सर कुन हुन्छ भन्नु त? 7 5 7 हुन्छ कि 1 3 हुन्छ कि 7 5 हुन्छ कि 2 7 हुन्छ? ल त भन्नु त। पानीको कति छ? 750 हो। र चिनीको कति हुन्छ ल त? चिनीको कति छ? चिनीको 250। अब यसको राइट एन्सर यो र यो काटिदिने। अब यसलाई हामीले कतिले सिधा 25, 25 काने 25 हो, 25 तिरी 75, त कति 1 3 आयो हो, 1 3 आयो। यसको राइट एन्सर भनेको option number B is correct answer. यसरी निकाल्नु होला यसको राइट एन्सर, एकैछिनमा निस्किन्छ, टाइम लाग्दैन। एउटा विक्रेताले एउटा घडी रु कतिमा बेचेको छ?
460मा होइन एउटा, ल सुरुदेखि 50 नम्बरको प्रश्न, एउटा विक्रेताले एउटा घडी रु 460मा किनेर 5% नाफा गरी बेचेछ भने सो घडीको विक्रय मूल्य कति होला भनेको छ। 465 हुन्छ कि 483 हुन्छ कि 438 हुन्छ कि 486 हुन्छ? अब यो निकाल्ने तरिका पनि भनेको अघिको जस्तै हो। हामीले 460 मल्टिप्लाई 5% हो कि होइन? अब यसलाई गर्दाखेरि हामीले 460 अनि कति 460 मल्टिप्लाई 5को मुनि कति 100 हो कि होइन? 100सँग यो जिरोबाट यो जिरो काटिदिनु, यसलाई कति 5 एकान 5, 5 दुनी 10, अनि 2 र 46लाई अब डिभाइड गरिदिनु त कति आउँछ? यसको राइट एन्सर भनेको कति आउँछ? 2 दुना 4, 2 3 6, 23 आयो हो कि होइन साथीहरू? 23 आएको हो। अब 460मा 23 जोडिदिनुहोस्, 23 हामीले के गर्ने प्लस गरिदिने त 3, 3 को 3, 6 2 8 हो, अनि 4 को 4, 483, 483 is right answer. यसरी निकाल्न सकिन्छ है एकैछिनमा। ल त साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। 15 हाम्रो सेट 15 को लागि म माफी चाहन्छु, किनभने यसमा अलिकता मिस्टेक भएको रहेछ हैन। 47 नम्बरको कि 48 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको 11 नै हुन्छ है। मैले लास्टमा फाइन गरिदिएकै नै थिएँ। ल हस् त, बिदा चाहन्छु, धन्यवाद।